जेसु क्रिस्टको सन्तान भएर जन्मेको हो नि त, होइन? उहाँहरूले त अहिले टीका लगाएर पुरै चाहिँ उहाँहरू चाहिँ हिन्दूमा आइसक्नुभयो भने अनि कहाँनिर छ त यो धर्मको चाहिँ अपहेलना गर्नुपर्छ, यो गर्नुपर्छ, या मान्ने होइन ओहो भन्ने चाहिँ कहाँ छ त? म चाहिँ यो मानवले नै ल्याएको भिन्नता सम्झिन्छु। इज्जत सबै धर्मको गर्नुपर्छ, तर ए हामी यो होइन अब यो भनेर चाहिँ परिवर्तन गरेर चाहिँ बस्नु उचित जस्तो चाहिँ मलाई लाग्दैन। अहिले पनि पुरानो पुरानो बुढापाका बाहरूले चाहिँ यहाँ चाहिँ सुन खानी हो, यहाँ चाहिँ पहिला सुनहरू निकाल्थे। 300 वर्ष पुरानोको उमापति मन्दिर मूर्ति रहेछ, त्यो चाहिँ पुरातत्व विभागले छानबिन गरेर पुष्टि गरेको। देवीले चाहिँ ठुलो अस्त्र तरवार चाहिँ त्यहाँ गाडी दिएर गएको रहेछ क्या। मेरो प्राण हालेर त्यो ठाउँमा केही हुन्छ भने त्यो हाल्न पनि तयार छु। त्यो जुन पहिरो गएको एक दिन अगाडि चाहिँ आमा सवार भएर एकदम गाह्रो भयो, तिमी आउनुपर्छ, तिमी आउनुपर्छ, मेरो नियम पूजा देऊ मलाई। बाट चाहिँ लेदो पानीमा हामी चाहिँ बगेर आएको थियौँ क्या बाटोमा पनि, त्यस्तो गरेर चाहिँ गयो। अनि आमा माता रानीको कृपाले धेरै राम्रो भयो, धेरै खुसी भयो उहाँहरू। अब एक त जङ्गलमा कुटीमा बस्नु पर्थ्यो, अनि पानी चाहिँ सबै दिन पानी पर्यो। जाँदा पनि बारबिसेबाट हिँडेरै गएको, 4.5 घन्टा लाग्यो। एकदमै डर लाग्दै थियो, तलको भोटेकोसीले चाहिँ भित्ता सबै सोरेरै लगिसकेको थियो। अनि अँध्यारो जङ्गलको बिचैमा छ मन्दिर, अनि सँगै ठुलो खोला, रातभरि ठुलो आवाज आउँथ्यो। एकदमै राम्रो भयो भन्नु पर्यो। बार बार भन्छु कि अब जीवनमा सबभन्दा ठुलो प्यारो ठाउँ चाहिँ मेरो त्यही सिन्धुपाल्चोक हो। नमस्ते है, तपाईँहरूको च्यानलले पनि धेरै हामीलाई सहयोग गरिराख्नु भएको छ। माता रानीको कृपाले तपाईँहरूको पनि जय जय होस् है। जय माता दी। एकदमै राम्रो भयो भन्नु पर्यो। अब त्यहाँ त सङ्घर्षै गर्नु गएको, अनि सङ्घर्ष गर्नु गएको अनुसारले चाहिँ भगवान्को आदेशले गएको भन्नु पर्यो। आमा माता रानीको कृपाले धेरै राम्रो भयो, धेरै खुसी भयो उहाँहरू। सोचे भन्दा राम्रो भयो। घर परिवार मानेको थिएन पठाउनलाई, जाँदाखेरि नि रोएको थियो उहाँहरू। उहाँ देखेर त्यहाँको खुसी र चहल पहल देखेर त्यहाँ आएर पनि रोएको थियो क्या मेरो बहिनीहरू।
के के भयो त्यहाँको 21 दिनमा?
मलाई त खोइ सजिलै कट्यो जस्तो लाग्यो होइन। अब त्यो यस्तो भन्छ नि, दुःख हेर्न थाल्यो भने दुःखै मात्र देखिन्छ, अनि सुखलाई चाहिँ हामीले महसुस गऱ्यो भने सुखमै सन्तुष्टि पाइन्छ भने जस्तो। अब एक त जङ्गलमा कुटीमा बस्नु पर्थ्यो, अनि पानी चाहिँ सबै दिन पानी पर्यो। जाँदा पनि बारबिसेबाट हिँडेरै गएको, 4.5 घन्टा लाग्यो मलाई त। अब त्यति हिँड्न पनि सक्दिनँ म, एकदमै डर लाग्दै थियो। तलको भोटेकोसीले चाहिँ भित्ता सबै सोरेरै लगिसकेको थियो। अनि त्यहाँ चाहिँ तल हेर्दाखेरि चाहिँ रिङ्गटा लाग्ने भएर चाहिँ माथिबाट घुमेर आउँदा झन् भयानक बाटो थियो। त्यहाँ चाहिँ माथिबाट चाहिँ लेदो पानीमा हामी चाहिँ बगेर आएको थियौँ क्या बाटोमा पनि, त्यस्तो गरेर चाहिँ गयो। अनि एकचोटि चाहिँ दुःख पनि लाग्यो। अनि फेरि मलाई आमाको आदेशले चाहिँ तिमी त्रिशुल लिएर आऊ, त्रिशुल चाहिँ तिमी गाड्दै गाड्दै आऊ भनेर चाहिँ त्यो त्रिशुलकै सहायताले म त्यहाँ चाहिँ अब भनौँ न लट्ठी जसरी टेकेर चाहिँ हिँडेँ। अनि त्यहाँ पुगिसकेपछि चाहिँ पानी रोक्ने अवस्थामै थिएन, जुगा एकदमै जुगा लाग्थ्यो, अब एकदम डर लाग्थ्यो मलाई जुगाहरू भनेपछि। अनि त्यस्तो अवस्थामा कति भक्तजनहरूले बिचरा सेवा गर्यो, टिप्यो, म चाहिँ एकदम चिच्याउन आउँथेँ। त्यो जुगा मलाई साह्रै डर लाग्ने चिज है। त्यस्तो बेलामा अनि बत्ती हुँदैन थियो, मेन गरेर पानी गएपछि चाहिँ 3 दिन 4 दिन चाहिँ बत्तीहरू अफ हुन्थ्यो। अनि अँध्यारो जङ्गलको बिचैमा छ मन्दिर, अनि सँगै ठुलो खोला, रातभरि ठुलो आवाज आउँथ्यो। अरू कुराको त डर भएन, हामी जहाँ बसेको कुटिया चाहिँ त्यो पनि पहिरो लाग्ला कि भन्ने चाहिँ एकदम डर थियो।
माताले तपाईँलाई त्यही ठाउँमा चाहिँ किन आदेश दिनुभयो?
म आफै नै यो कुरामा चाहिँ आश्चर्यचकित छु। मैले कुनै नामहरू कमाउनलाई त्यस्तो चाहिँ होइन, होइन। अचानकै आमाको शक्ति, महाकाली आमा चाहिँ उत्पत्ति हुँदाखेरि जुन शक्ति मलाई प्रवेश भयो, मैले बार बार भन्छु कि अब जीवनमा सबभन्दा ठुलो प्यारो ठाउँ चाहिँ मेरो त्यही सिन्धुपाल्चोक हो। मेरो प्राण हालेर त्यो ठाउँमा केही हुन्छ भने त्यो हाल्न पनि तयार छु भने जस्तो त्यति लत भइसक्यो मलाई त्यो ठाउँको। म आफैलाई थाहा छैन किन मलाई त्यो ठाउँमा त्यति मोहित आकर्षित बनाउनु भयो भगवान्ले। मलाई त्यो ठाउँ र त्यो आमाको मूर्तिको मलाई त्यति माया लाग्छ।
भक्तजनहरूलाई जानकारी दिनुपर्दा त्यो पवित्र ठाउँमा अब के के भगवानहरू स्थापना गर्नुभएको छ?
हजुर, त्यो जुन पहिरो गएको एक दिन अगाडि चाहिँ आमा सवार भएर एकदम गाह्रो भयो। तिमी आउनुपर्छ, तिमी आउनुपर्छ, मेरो नियम पूजा देऊ मलाई, मलाई 21 दिनसम्म तिमी पञ्च स्नान गर, मेरो
आमा सिन्धु महाकाली हो।
शिवधुनी लगाएर, अखण्ड शिवधुनी लगाएर तिमी चाहिँ यस आराममा नबस, तिमी आउनुपर्छ, तिमीद्वारा मलाई पूजा चाहियो भन्नुभयो। अनि त्यस पछाडि मलाई गाह्रो लाग्यो, बाटो थिएन, कसरी जाने, अब फेरि घर परिवारलाई कसरी मनाउने, सबै परिवार छ मेरो त। अनि श्रीमान पनि बाहिर हुनुहुन्छ खाडी मुलुकमा, उहाँलाई चाहिँ थोरै झुट बोलेँ। मलाई त्यो झुटले चाहिँ बेला बेलामा रुन आउँथ्यो। त्यो ध्यान बस्ने ठाउँमा नि मैले पाप गरेँ कि क्या हो, आमाको अगाडि आमाको लागि मैले थोरै 20-25 जना छ, म जानुपर्छ मातृशक्तिहरू भन्दाखेरि उहाँले नाइ भन्नु भएन। मलाई बार बार त्यो कुराले चाहिँ पोल्थ्यो त्यहाँ। अनि अब नजाने, अब जान सक्दिनँ म त्यो ठाउँमा, कसरी बस्ने, आलु र दुध मात्रै खाएर बस्नु भनेर चाहिँ भगवान्को आदेश भयो होइन। अनि त्यतिखेर चाहिँ मलाई कसरी बस्ने त्यहाँ, के गर्ने, अब यहाँ त सबै परिवारले मलाई हेर्छ, त्यहाँ कसरी बस्ने त भनेर चाहिँ नजाने भने कि मलाई गाह्रो बनाएर चाहिँ आमाको त्यहाँ एउटा ठुलो अस्त्र छ, त्यो अस्त्र चाहिँ आमा चाहिँ सरर गएर चाहिँ अस्त्र उठाउन जानुहुन्थ्यो क्या। म यो निकालिदिन्छु, सिन्धुपाल्चोक पनि राख्दिनँ, म पनि बस्दिनँ भन्नुहुन्थ्यो। अहिले पनि मलाई त्यो दृश्य भगवान्को त्यो याद आउँदाखेरि गाह्रो हुन्छ। अनि रुवा एकदम रुन आउँथ्यो। अनि त्यस पछाडि ल भगवान् अब म चाहिँ 21 दिन चाहिँ म बस्छु नि त भन्दाखेरि चाहिँ अनि फेरि यहाँ बच्चाहरूलाई मनाउन गाह्रो भयो, नजानुहोस् हुँदैन त्यस्तो ठाउँमा, मान्छे त्यो ठाउँको चाहिँ काठमाडौँ भागेर आइरहेछ अहिले, तपाईँ कहाँ त्यहाँ जाने भनेर चाहिँ भयो। तर मलाई पूर्ण रूपमा विश्वास थियो केही हुँदैन त्यहाँ, सत्य हुन्छ, जुन जे छ त्यहाँ सही छ, सत्य, किन चाहिँ नराम्रोको लागि त मलाई आमाले बोलाउनुहुन्न भन्ने विश्वास मलाई पूर्ण रूपमा थियो। त्यही विश्वासमै गएको भन्नु पऱ्यो त्यो ठाउँमा। त्यो शक्तिले त मलाई पहिला नै दिनुभएको। अब कति गुरुहरूले चाहिँ भन्नु हुँदैन भन्छ, तर म केही पनि राख्दिनँ मनमा चाहिँ, त्यो सत्य हुनुहुन्छ मलाई पूर्ण रूपमा विश्वास छ। त्यहाँ चाहिँ बाबाले दर्शन दिनुभयो मलाई, म यहाँ छु होइन, तिमी आउनुपर्छ, शिवधुनी लगाऊ मलाई भन्नुभयो। अनि भने जस्तो त्यहाँ गएर दाजुभाइहरूले कुटी पनि बनाइदिनु भयो मलाई, अनि चुलोहरूको व्यवस्था पनि गरिदिनु भयो शिवधुनीको लागि, दाउराहरू सबै काटेर ल्याउनु भयो। तर चिसो भएको कारणले धेरै दुःखहरू पाएँ, धुवाँ बढी हुन्थ्यो। अनि जडीबुटीको धुप लगाएर बस्नु भन्नुभयो, त्यो धुपहरू सबै उहाँहरूले व्यवस्थित गरिदिनु भयो। किन हो त्यति बिना उहाँहरू नै दङ्ग पर्नुभयो क्या। पहिला त्यत्रो कार्य जस्तो त्यहाँ एउटा सप्ताह लगाएको थियो महाउत्पत्ति भइसकेपछि, त्यतिखेर भन्दा पनि उहाँहरूलाई यो बेलामा चाहिँ साह्रै जुट्नुभयो, साह्रै खट्नुभयो क्या। उहाँहरू आफै भन्यो, मा यति सानो भनौँ न सानै कुरा जस्तो हो, अहिले तपाईँ मात्रै आउनु भएको छ, हामी त्यत्रो पाउनलाई यति खट्न सकेन भने अहिले तपाईँको लागि चाहिँ यति हामीले गर्न भ्यायो, यस्तो यस्तो आयो भने जस्तो उहाँहरू खुसी हुनुभयो। मन्दिरको सरसफाइ भयो, त्यहाँ धेरै कुराहरू, त्यहाँ चाहिँ एउटा प्रलय भएर त्यहाँ धेरै मन्दिरहरू जस्तो मतलब भगवान्हरू पीठहरू पुरिएको देखाउनु भयो त्यो ध्यानमा, त्यो तपमा। अनि नारायण उत्पत्तिबाट सुरु भएको देखाउनु भयो, नारायण उत्पत्तिबाट चाहिँ महाकाली उत्पत्ति हुनुभयो। अब शिव उत्पत्ति एउटा त भइ नै सक्यो, त्यहाँ एउटा शिवलिङ्ग उत्पत्ति भइसकेको छ त्यहाँ। अनि अर्को कुरा फेरि अरू अरू शक्तिहरू पनि धेरै, फेरि शिव नन्दीहरू दर्शन गराउनु भएको छ, गुफा स्वरूप बाटो देखाउनु भएको छ त्यहाँ। अब त्यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ यो गुफा छ, यहाँबाट चाहिँ यसरी गुफा जाने सुरुङ छ भनेर भन्दाखेरि चाहिँ बुढापाकाहरूबाट चाहिँ हामीले यतैबाट चाहिँ बाटो सुनखानी जाने बाटो गुफा छ भन्ने कुरा पुष्टि भयो होइन। अब त्यहाँ असभ्य काम तिनीहरूले भालेहरू काटेर पूजा दिएको रहेछ, त्योहरू सबै मलाई चाहिँ महासवार भएर बकिदियो। कसले भाले काटेको छ, कसले के काटेको छ, त्यो त म त्यो ठाउँको मान्छे होइन, तर उहाँहरूलाई पुरै ज्ञात भयो कि यसरी दिएको हो भन्ने कुरा गर्यो। अनि यो सबै कुराहरू मिल्न आएपछि उहाँहरू चाहिँ धेरै खट्नुभयो होइन। अनि चार नारायणको शिर अवस्था धेरै खराब, सबै टुटाफुटा चिजहरू थियो। अब म त्यहाँ 21 दिन बस्नाले आमाको कृपाले मन्दिरको सरसफाइ भयो, पूजाहरू भयो, राम्रो पूजाहरू भयो। अहिले मैले त्यहाँ निकासहरू भित्रबाट खनेर जस्तो हाम्रो प्राय मन्दिरमा आजको पूजा गऱ्यो अहिले पखालिदिने, बेलुकाको आरतीमा पखाल्ने सिस्टमहरू राखिदिएँ, पुरै गनाउँथ्यो, दुधहरू चढाएर उसै छोडेर चाहिँ पुरै दुर्गन्धित रूपमा थियो। त्यो सबै मैले त्यहाँ सिस्टमहरू बसाल्न लगाइदिएँ। मात्र म त माध्यम भएर गएको, खर्च गर्ने दाजुभाइहरू सबै निस्किनु भयो। भोटेकोशी गाउँपालिकाको राजकुमार पौडेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई म्यासेन्जरमा सबै कुराहरू राखेको थिएँ मैले। उहाँले ल हुन्छ हजुर आउनै पर्दैन भन्नुभएको थियो। उहाँले त आउनु पर्दैन माताजी, बाटो छैन, अहिले यहाँको सिचुएसन छैन, तपाईँ आउनु पर्दैन, हामी पनि राहत बाँड्नेमा व्यस्त छौँ, अहिले नआउनुहोस्, हामी तपाईँलाई एकदम ध्यान दिन सक्दैनौँ हामी भन्नुभएको थियो। अरू दाजुभाइहरूले पनि भन्नुभएको थियो, होइन मलाई जानै पर्छ, मलाई कसैले हेर्छ कि भनेर होइन कि मलाई भगवान्ले बोलाउनु भएको छ, मलाई जानुपर्छ भन्ने हिसाबले गएको। उहाँहरूले धेरै सुविधाहरू दिनुभयो मलाई। जुन भगवान् सवार भएर बगेको थियो त्यतिखेर चाहिँ त्यहाँको पुजारी र एकजना बाहुन जातिमा दाई हुनुहुन्छ अनिस नेपालज्यूले पनि भन्नुभयो कि यहाँ सबै कुराहरू जुन मातालाई हुनुभयो, आमा माताजीलाई भयो, त्यो सबै कुराहरू पक्का हो भन्ने कुरा भयो। अनि त्यहाँ चाहिँ एउटा चाहिँ किंवदन्ती कथा अनुसार जस्तो कथा भनौँ न, अहिले पनि पुरानो पुरानो बुढापाका बाहरूले चाहिँ यहाँ चाहिँ सुनखानी हो, यहाँ चाहिँ पहिला सुनहरू निकाल्थे, अनि त्यस पछाडि चाहिँ यो दुईवटा ढुङ्गा चाहिँ कहाँबाट लडेर आयो, यो सुरुङमा जस्तो अलिकति असत कर्म भएर चाहिँ यो सुरुङको ढोका चाहिँ यो ढुङ्गाले पुरिएको हो भनेर चाहिँ भनेको सुनेको थिएँ मैले। त्यो ढुङ्गा दुईवटा मात्रै नभएर त्यहाँ प्रलय भएको भनेर चाहिँ आमाले दिनुहुन्छ। त्यहाँ चाहिँ नागकुण्डदेखि लिएर सम्पूर्ण पुरिएको छ। कलियुग सुरुमै त्यस्तो भएको हुनसक्छ पुष्टि अनुसार, मतलब 300 वर्ष पुरानोको उमापति मन्दिर मूर्ति रहेछ। 300 वर्ष पुरानो भनेपछि नारायणभन्दा पहिलाको देखियो क्या। त्यो चाहिँ पुरातत्व विभागले छानबिन गरेर पुष्टि गरेको त्यस्तो त्यस्तो चिजहरू। र अर्को कुरा के पत्ता लाग्यो भने एकजना त्यहाँ चाहिँ चार नारायणको शिर भनेर चाहिँ टाउको भाग भनेर चाहिँ पूजा गर्ने, तर त्यहाँ 12 नारायणको पूजा हुन्छ भनेर दिनुभयो। मैले अस्ति भिडियो पनि हालिदिएको थिएँ फेसबुकमा लाइभ अलिकति गरेर। त्यहाँ चाहिँ आमा उत्पत्ति हुनुभन्दा अगाडि चाहिँ दुईवटा मुस्ली चाहिँ भेटिएको, मैले पहिला पनि यो कुरा गरेको थिएँ। त्यो मुस्ली चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ बोक्ने फाल्ने, कतिले त चोरेर पनि लगाएर रहेछ, तल बाटोमा पुगेपछि लान नसक्ने बाटोमै फाल्ने। त्यो मुस्ली चाहिँ एउटा चाहिँ महाकालीको, अर्को चाहिँ गजा नारायणको, अनि त्यही सेम गजा चाहिँ बोकेको मूर्ति छ क्या त्यहाँनिर। अनि चाहिँ मलाई नै त्यो आमा सवार भएर चाहिँ यो चाहिँ नारायणको हो, यो मेरो अस्त्र हो भनेर भने अझ पनि त्यो ओखली चाहिँ त्यहाँ देखेको छैन, त्यो देवीको अस्त्र हो। अनि देवीले चाहिँ ठुलो अस्त्र तरवार चाहिँ त्यहाँ गाडी दिएर गएको रहेछ क्या। त्यो गाडी छोड त्यहाँ गाडेर चाहिँ म यति वर्षपछि चाहिँ म फेरि उत्पत्ति हुन्छु यो ठाउँमा भनेर चाहिँ जानुभएको रहेछ, अस्त्र एउटा मात्रै छोडेर। एकदमै अहिले पनि त्यो जुन जहाँ चार नारायणको शिर छ त्यहाँ त केही क्षति भएको छैन, दायाँ बायाँ त्यहाँबाट चाहिँ अलि माथि तातो पानीमा क्षति भयो होइन, लार्चा भन्ने ठाउँमा क्षति भयो, अनि त्यहाँबाट तल तल र उता उता मात्रै हो, त्यो ठाउँमा चाहिँ छैन नै, त्यहाँ छैन नै। तर त्यो जहाँसम्म लाग्छ त्यो अस्त्रमा चाहिँ जो कोही व्यक्ति पनि त्यहाँ जाँदाखेरि एकदम जिरिङ्ग हुने, डर लाग्ने त्यहाँनिर चाहिँ। अनि त्यहाँ चाहिँ मलाई पनि त्यस्तो भयो, किन आमा मलाई तिमीले बोलायो, मलाई किन यस्तो डर देखाउँछौ त्रास, म त रातभरि यहीँ बस्नुपर्छ, तिमीले किन मलाई यस्तो बनायो। अनि फेरि हेर्दाखेरि चाहिँ मलाई यहाँ शङ्ख फुक्नुपर्छ तिमीले। अनि मैले 21 दिनै त्यो गुफापट्टि फर्केर चाहिँ शङ्ख पनि फुकेको थिएँ। त्यस पछाडिबाट चाहिँ त्रासहरू हराएर गयो। त्यहाँ त्यस्तो चिज हातै छ तपाईँको, 5वटा औँला यसरी हत्केलामा गाडिदिएको छ त्यो साक्षात महाकाली।
त्यो चाहिँ साक्षात् महाकालीको अस्त्र हो भनेर हजुरलाई आएको छ भन्नुभयो होइन?
हजुर त्यो भिडियो खिच्दाखेरि त तपाईँको त्यो अस्त्रमा त महाकालीको आँखा छ, म तपाईँलाई देखाइदिन्छु, राम्रोसँग हेर्नु होला। त्यो अलिकति क्यामेरा हल्लिएको जस्तो भएर, तर दुईवटा आँखा स्वरूप आएको छ त्यहाँ। त जिता जाग्ता महाकाली हो त्यहाँ मैले देखेको चाहिँ। म किन जान्छु त त्यहाँ दुःख पाउनलाई नभए।
भनेको तपाईँले अहिलेसम्मको यो ध्यानबाट चाहिँ विश्वमा तपाईँले भन्छ प्रत्यक्ष महाकालीको स्थान चाहिँ त्यहाँ हो भन्न सकिन्छ भने।
एकदमै एकदमै आमा साक्षात एकदम म त महसुस गर्न सक्छु कि त्यहाँ चाहिँ मेरो आमा महाकालीले चाहिँ सास फेरेकोसम्म म सुन्न सक्छु कि त्यति आनन्द लाग्छ मलाई त्यहाँ।
अहिले तपाईँ आफैलाई चाहिँ स्वयंलाई चाहिँ मतलब माताले कति शक्ति दिनुभयो भन्ने लाग्छ यो 21 दिनको तपाईँको तपले गर्दा तपाईँमा चाहिँ के परिवर्तन भयो?
मैले शक्ति भन्दा पनि मैले त्यहाँ भक्ति गरेको थिएँ। त्यो भक्ति गरेको चाहिँ म भन्दिनँ, त्यो एउटा उहाँको आदेश। अब कसरी म तपाईँहरूलाई बुझाउँ, त्यहाँ धेरै कुरा भयो, भक्तजनहरू कति रोए होइन, आमा तपाईँ नजानुहोस्, यत्रो दिन बस्नुभयो कि साउनमा सबै भगवान् गुफा बस्छ भन्थ्यो, तपाईँले त हामीलाई आश्चर्यचकितै बनाइदिनु भयो, यो साउन महिना त काटेकै हामीलाई चाहिँ पत्तै भएन भन्नुभयो क्या। त्यहाँको कति भक्तजनहरू छन् तर कुन भगवान् कुन कसरी आस्था मान्ने भन्ने कुरामा देखाउने र भनिदिनेको चाहिँ त्यहाँनिर चाहिँ कमी थियो भन्नु पऱ्यो। त्यो मैले भन्न सकेँ, मैले भन्नु खोजेको होइन, अन्यथा नलिदिनु होला। के छ भने तपाईँको शिर हेरेर कसैलाई शिव मान्नुपर्ने, कसैलाई गणेश, कसैलाई चाहिँ देवी मान्नुपर्ने, कसैलाई नारायण मान्नुपर्ने होइन, त्यस्तो देख्छौँ। आमाको शक्तिले हामीलाई आदेश हुन्छ, त्यो भनिदिने हो। अनि त्यसो भन्दाखेरि त्यहाँ त मात्र पुजारीले चलखेल गरेर ढोका लाएर गइहाल्ने ठाउँ हो नि त, मन्दिर त बन्द हुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ सातै बार भक्तजनहरू ओहिरिन थालेको छ मन्दिरमा। अब शेर्पा समुदायहरू पनि शिव मान्नुपर्छ, तपाईँहरूलाई खुसी भयो, उहाँहरू सोमबार दर्शन गर्न आउनुहुन्छ। अनि बिहिबार अब महाकालीको दर्शनले के हुन्छ त, त्यो पनि मलाई भनिदिनु थियो। महाकालीको दर्शनले जो भय त्रास हुन्छ, जो आत्मबल कमजोर हुन्छ, जसको शत्रु धेरै लागेको छ र रोग व्याधिले ग्रसित हुन्छ, त्यस्ताहरूले भैरवको दर्शन के अरे भैरव र महाकालीको दर्शन गर्नुपर्छ। महाकालीको दर्शनले मात्र स्वरूप जस्तो माको सबभन्दा ठुलो प्रलयलाई निल्दिने, जस्तो संसार प्रलय गरिदिन सक्ने महाकालीको उग्र रूप, सबसे बडा रूप, त्यो रूपको दर्शन मात्रले नि रोग व्याधि शत्रु नष्ट हुन्छ भनेको छ है। अनि त्यो मलाई भन्नलाई त्यसै उहाँले दिनुभयो, म आफैलाई भनौँ न एउटा कुरा त्यहाँ गएर त्यसको यदि भन्नाले पनि उहाँहरू एकदम खुसी हुनुभयो। 2-4 दिन दर्शन गर्दाखेरि उहाँलाई कहाँ कहाँ दुखेको मलाई साँच्ची सन्चो भयो, मैले बत्ती बालेर मलाई यस्तो भयो भनेर चाहिँ भक्तजनको भिड भयो है। अनि त्यसमा आनन्दी भएँ क्या म। मलाई त्यो कहाँको खाना, दाल भात, यहाँ घरको खाना के पनि मलाई याद आएन। त्यहाँनिर चाहिँ त्यो ठाउँ चाहिँ एउटा बन्द ठाउँमा चाहिँ भगवान्को आस्थामा चाहिँ उहाँहरू झुमेको देख्दा मलाई एकदम पुरा रूपमा सन्तुष्ट पाएँ मैले। त्यही भन्नु पर्यो, भक्ति हो कि अब शक्ति हो, एउटा आस्था र उहाँहरूको त्यो भक्ति देखेर मेरो आँखामा आँसु आयो भन्नु पर्यो। उहाँहरू पनि रुनुभयो मलाई छोड्ने बेलामा त्यहाँबाट गाह्रो।
तपाईँ
हजुर 6 जना जतिलाई नै आयो।
के पुरै काम्ने बक्ने
त्यो काम्नु पनि भयो, बक्नु पनि भयो होइन। उहाँहरूले चाहिँ यस्तोसम्म भन्यो कि मलाई त कहिले 3 भारी घाँस काटौँ र अनि मन्दिरमा दौडेर आउँ जस्तो भयो भन्नुभयो एकजना शेर्पा दाइले चाहिँ। उहाँलाई चाहिँ आमा महाकाली सवार भएर एकदम बक्नु भयो क्या मलाई यहाँ शिव
बुद्धिस्ट मान्नुहुने शेर्पाहरूमा पनि आयो त्यो।
आउनुभयो। त्यो यस्तो नि बुद्धिस्ट र यो भन्ने नै छैन। तपाईँले यो प्रश्न उठाउनु भयो, म एउटा त्यसको कुरा अर्को एउटा नि एउटा सानो त्यतिखेर परेको कुराहरू भन्न चाहन्छु म। बुद्धिस्ट र यो बुद्धिस्ट, यो चाहिँ बाहुन, यो छेत्री, यो जाति ऊ जाति भन्दैन परमात्माले। त्यो परमात्माको सन्तान एकै हुन् होइन। यो जहाँ जहाँ बसेको छ ठाउँ स्थान, जस्तो अलिकति हिमालमा बस्नेहरू बुद्धिस्ट भोटे जातिमा पऱ्यो भने त्यहाँबाट अलि तल पर्ने वैश्यमा पऱ्यो, त्यहाँबाट तल तराईमा बस्ने ब्राह्मण भनिएको छ। तराईमा बस्नेहरूलाई गर्मी हुन्छ, 3 चोटि 4 चोटि नुहाउनुपर्छ, चोखो हुन्छ, अनि उनीहरू ब्राह्मण जातिमा परिणत भयो। र वैश्य जातिहरूको ठिकै जाडोमा परेर उनीहरूले मुख हात धोएर मात्र पूजा गर्ने हुन्छ। अनि भोटमा बस्ने जस्तो कैलाशमा बस्ने शिव चाहिँ कहाँ बस्नुहुन्छ त? कैलाशमा बस्नुहुन्छ। मैले यो कुराहरू पनि त्यहाँ राखेको थिएँ उहाँहरूलाई, हामी कसरी पूजा गर्ने, के गरी पूजा गर्ने शिवलाई भन्दाखेरि जेले जसरी पूजा गर्ने, पूजा भनेको एउटा परिकल्पना हो हैन। तपाईँ कसरी सजाउनुहुन्छ त्यो आफ्नो विचार हैन, मान्ने चाहिँ आत्माले हो। उहाँहरूलाई पनि मैले त्यसै गरी अब जुन आफूले ज्ञान पायो त्यो ज्ञानहरू भनिदिएको थिएँ। र अर्को कुरा, हिमालमा बस्ने कैलाशमा बस्ने त शिव नै हुनुहुन्छ, शिवभन्दा ठुलो अरू छैन देवी महाकालीमा र शिवमा भन्दाखेरि तपाईँको चाहिँ त्यतिखेर चाहिँ पानी हुँदैन थियो, हिउँ पगालेर खानु पर्थ्यो। अनि उनीहरू जुठो फोहोरी भएको कारण चाहिँ त्यो खायो, लुगामा पुछ्यो, अनि त्यस पछाडि ननुहाउने नधुवाउने मुख नधुने भएको कारण चाहिँ त्यो। तर उनीहरू जतिखेर पनि जपिरहन्छ, ओम माने पेमे ओम माने पेमे भनेर जपिरहन्छ, तर उहाँ परमात्मालाई नै सम्झिराखेको हो। अनि त्यो हिमालमा चाहिँ कैलाशलाई मनाउने, कैलाशपति जस्तो शिवलाई मनाउने चाहिँ भोटे जाति नै पर्छ। सबभन्दा ठुलो पुजारी म चाहिँ शेर्पामा त्यसमा गन्छु। तपाईँहरू जानुहोस्, जहाँ पनि हेर्न सक्नुहुन्छ, ती शेर्पाले नै मानिराखेका हुन्छ।
तपाईँले तपाईँको आफ्नो आत्मामा आएर बोलेर स्थापना गरेको माता महाकाली होइन, त्यसै गरी अब अरू शिवको स्थापना गर्नुभयो होइन, त्यहाँ त्यो स्थानलाई चाहिँ के भन्नुहुन्छ सधैँ?
शिव स्थापना गरेको, हजुर शिव स्थापना चाहिँ उहाँहरूलाई आएर होइन, मैले त्यहाँ धेरै खपेँ, धेरै मैले आमालाई उग्र रूपहरू त्यस्तोहरू आउन दिइनँ, किनभने मलाई कुन के को लागि बोलाउनु भयो, मलाई त खालि ध्यान बस भन्नुभएको छ, म ध्यान बस्छु भनेर चाहिँ म बस्दाखेरि चाहिँ अनि जे होस् यता खप्नाले गर्दा उता सबैतिर आइदिएको जस्तो म चाहिँ देख्छु होइन। अनि अर्को कुरा, अहिले मठ मन्दिरमा ध्यान छैन नि त। तपाईँ एउटा कुरा भन्नुहोस्, मैले यो कुरा उहाँ पनि मैले मेरो सर हुनुहुन्थ्यो, मेरो मामा घर हो त्यो ठाउँ, मैले 6 वर्षको उमेरमा छोडेर आएको छु भनेर मैले बार बार भनेको, मेरो आमाको माइती गाउँ हो, मामाहरू नभएको कारणले गर्दा हाम्रो आवत जावत बन्द थियो हजुरआमा खसेपछि। अनि मलाई सानोमा पढाउने सर भेटेँ क्या मैले होइन, मलाई एकदम चिन्नु इच्छा थियो क्या, जति म अहिले अलिअलि अक्षरहरू पढ्छु नि त्यही सरको माध्यमबाटै जानेको भन्नु पऱ्यो। अनि मलाई त्यो सर चाहिँ त्यो बाटो आइराखेको भएर कस्तो बोलौँ बोलौँ, अनि मलाई सरको नाम चाहिँ याद थियो, अनि फलानु सर कहाँ हो उहाँ हो भन्दाखेरि चाहिँ अब कसरी बोल्ने भने जस्तो भयो। अनि पछि उहाँ चाहिँ क्रिस्चियन रहेछ क्या, क्रिस्चियन धर्म परिवर्तन गर्नुभएको रहेछ। अनि मैले आफैले सर नमस्ते भने उहाँले बोल्नुभयो। अनि त्यस पछाडि कस्तो नराम्रो तालले चाहिँ उहाँले चाहिँ म त इज्जत गर्छु, मैले वैदिक सनातन धर्म सबैको म इज्जत गर्छु मैले भनेको छु सनातन, अनि त्यसपछि के समानता, त्यस पछाडि सनातनमा जान्छु म। म इन्डिया जाँदाखेरि चर्चमा, इसाई धर्म मतलब मुस्लिमको मस्जिदमा सबैमा गएर चर्चमा गएर अनि मात्र महाकालीका जाने ठाउँ छ। मलाई त्यस्तो आनन्द लाग्यो कि सबैको सम्मान इज्जत त्यस्तो हुनु पर्यो हाम्रो नेपालमा पनि। अनि अर्को कुरा मैले सरलाई कुरा गर्दाखेरि सरले के भन्नुभयो भने, म पहिला नारायणको मन्दिरलाई देखाएर म पहिला यसैलाई मान्थेँ, कस्तो दुख्यो क्या मलाई भित्र त्यसो भन्दाखेरि, नाम लिन खोज्नु भएन क्या, म पहिला यसैलाई मान्थेँ, जब यसलाई मान्ने बेलामा मलाई त्यति दुःख थियो, अहिले म चाहिँ के भन्छ यसुलाई मान्दाखेरि चाहिँ म त्यति खुसी त्यति आनन्द पाएँ भन्नुभयो क्या उहाँले।
त्यसो
अनि मैले उहाँलाई प्रश्न गरेँ, सर एउटा कुरा भनौँ त, म हजुरले पढाएको स्टुडेन्ट हो होइन, तपाईँले जुन त्यति अहिले जुन चर्चमा गएर आधी घन्टा एक घन्टा आँखा बन्द गरेर प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थना हाम्रो हिन्दू धर्ममा कुनै मठ मन्दिरमा गएर गर्नुभएको थियो एकचित्त लाएर? ईश्वरलाई पाउने भनेको आँखा बन्द गरेर पाउने हो, आँखा खोलेर काहीँ पनि पाउँदैन। किनभने हाम्रो नियम छ, तपाईँहरूले देख्नु भएको छ मन्दिरमा छैन, जहाँ पनि यसरी आँखा खोलेर धुप घुमाएर कति नै पूजा गरे जस्तो गरेर मान्छेहरू हिँड्छ, त्यसरी पाउँदैन। यो दृष्टि जब खोल्छ नि ईश्वरलाई कहिले पनि पाउँदैन। दृष्टि त घुम्न जान्छ, लोभमा पर्छ, लाभमा पर्छ, त्यहाँ चाहिँ दुनियाँ ठाउँमा पुग्छ।
अरू संसार देखिन्छ।
तपाईँ यहाँ पूजा गरिराखेका हुन्छ, उता उता पुगेर चाहिँ त्यो अरू संसारलाई खिचिराखेका हुन्छ। जब ईश्वरलाई पाउने त आँखा बन्द गरेर हो। त्यो नियम हाम्रो हिन्दूमा छैन। म क्रिस्चियन चर्चको यो नियम असाध्यै मान्छु, एकदम राम्रो उहाँहरूको नियमलाई म एकदम हात जोडेर भन्छु, असाध्यै राम्रो। यो नियम हाम्रो हिन्दूमा बसालौँ न। जब आँखा बन्द गरेपछि मात्र ईश्वरलाई प्राप्त हुन्छ, अनि पो आनन्दी प्राप्ति हुन्छ त। हाम्रो हिन्दू समाजमा र मठ मन्दिरमा त्यो छैन। छिटो छिटो पूजा गर्ने, यता धकेल्ने, उता सिस्टमै छैन क्या। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यो आउँछ।
ऋषिमुनिहरूले त गर्नुहुन्थ्यो नि पहिला होइन?
हामी पनि गर्छौँ नि, हामी ऋषि मुनिसम्म नजाउँ। मैले जुन त्यो उहाँ सरले भन्नुभयो नि, मैले त्यो योलाई मान्दाखेरि पाएन, अहिले जहाँ त्यहाँ गएर मैले त्यो आनन्दी पाएँ। मैले त्यही आनन्दी मैले पाइरहेको छु यसैमा बसेर। किन त त्यो उहाँहरूको नियम राम्रो छ, सिस्टम राम्रो छ, म चाहिँ मान्दिनँ।
हजुरको
तर उहाँहरूले त होइन, त्यो एउटै परमात्मा एकै हो, अनेक रूपमा हुनुहुन्छ भन्दाखेरि उहाँले त्यो कुरा पनि स्वीकार गर्नु भएन। अब अस्ति नै एकचोटि मैले भनेको थिएँ यो एउटा कुरा, जस्तो पढ्ने स्टुडेन्टमा फरक हुन्छ भने जस्तो लिने ज्ञान लिनेमा फरक हुन्छ, जसले जसरी लिँदा पनि हुन्छ है। अब धर्म परिवर्तन गरेर हुन्छ चाहिँ म चाहिँ भन्दिनँ, किन हाम्रो संस्कार इज्जत सबै धर्मको गर्नुपर्छ। तर ए हामी यो होइन अब यो भनेर चाहिँ ठाउँ परिवर्तन गरेर चाहिँ बस्नु उचित जस्तो चाहिँ मलाई लाग्दैन। सम्मान सबैको गर्नुपर्छ। हाम्रो पुर्खा त यसैमा हो नि त, हाम्रो कुल पितृ होइन, हाम्रो हिजोको बाउ बाजे पुर्खा त यसैमा सिद्धियो, यसैमा जन्म भयो, यसैमा रित्यो नि त। अब अहिले विदेशीलाई हेर्नुहोस् त, अस्ति मैले यसो हेर्दाखेरि what is your name भन्दाखेरि my name is Debre, हेर्नुहोस् त त्यस्तो भन्ने भइसक्यो, उनीहरू पुरै कृष्ण प्रणामी भइसक्यो।
होइन, सबै हाम्रो हिन्दूको नाम बोल्न थालिसक्यो। अब हाम्रो नेपालीलाई नाम सोध्नुहोस् त, इङ्ग्लिस नाम बोलिदिन्छ, भन्नै आउँदैन मलाई त, त्यस्तो भइसक्यो। गर्दाखेरि उनीहरूले बुझिसक्यो, उनीहरू त एकदम प्योर, उनीहरूको बाउ बाजे पुर्खा क्रिस्चियनमा जन्मेको हो नि त, उनीहरू त त्यो धर्ममा क्रिस्टमा जेसु क्रिस्टको सन्तान भएर जन्मेको हो नि त होइन। उहाँहरूले त अहिले टिका लगाएर पुरै चाहिँ उहाँहरू चाहिँ हिन्दूमा आइसक्नुभयो भने अनि कहाँनिर छ त यो धर्मको चाहिँ अवहेलना गर्नुपर्छ, यो गर्नुपर्छ, या मान्ने होइन ओहो भन्ने चाहिँ कहाँ छ त? म चाहिँ यो मानवले नै ल्याएको भिन्नता सम्झिन्छु।
गलत हो नि होइन?
गलत हो भन्छु, गलत उहाँहरूको नियमलाई म गलत भन्दिनँ, मैले अघि भनिसकेँ। ईश्वरलाई पाउने भनेको आँखा बन्द गरेर हो। तपाईँ गुम्बामा जानुहोस्, त्यहाँ पनि आनी त्यो लामाहरू सबैजना बन्दै गरेर चाहिँ भगवान् ईश्वरलाई जपिराखेका हुन्छ। हामी पनि त्यही जप्न सक्छौँ। जप न त्यसरी नजपिकन आँखा बन्द नगरिकन ईश्वरलाई पाउन सकिन्न। यो सिन्धुपाल्चोकको चाहिँ तातो पानी जस्तो बारबिसीबाट जानुपर्ने, तातो पानी अलिकति नपुग्दै माथि 3 किलोमिटर माथि उक्लिनुपर्छ। नारायण थान भनेर चाहिँ यो मा जहाँ उत्पत्ति हुनुभएको छ, चार नारायण शिरको मन्दिर भाग चाहिँ 3 किलोमिटर कच्ची रोड अलिकति माथि, अहिले त कच्ची नै छ, सबै उ भइरहेको छ। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ फुलपिङकट्टी गाविस बनाएको छ, भोटेकोशी गाउँपालिका। अनि चार नारायणको शिर एकदमै राम्रो, मन्दिरमै जान्छ गाडी, खासै हिँड्नु पनि पर्दैन। त्यहाँ चाहिँ आमा चाहिँ मलाई भने नि मैले जिता जाग्ता महाकाली है, अनि नारायण चार नारायणको शिर, त्यहाँ चाहिँ तपाईँको चाहिँ अब यो यस्तो पूजा विधिहरू सबै रोकिएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ धेरै बिरामीहरू, धेरै मान्छेहरू अस्वस्थहरू पनि देखेँ। अब अहिले चाहिँ एकदमै 5 वर्षभित्रमा तपाईँको त्यहाँ चाहिँ धेरै भक्तजनहरूलाई चाहिँ आस्था पनि बढ्यो होइन। अब यो म चाहिँ चाहन्छु कि बाहिर अहिले हाम्रो काठमाडौँ भक्तपुर, अब यो अर्को महिनामा त गाडीहरू अलिकति चल्यो र अलि लुज भयो भने चाहिँ हामी भक्तपुरबाट पनि जाने कुरा छ त्यहाँ। अनि त्यहाँ चाहिँ सबैजना पुग्नै पर्ने, एकचोटि पुग्नै पर्ने ठाउँ छ। जिता जाग्ता नै आमा चाहिँ एकदम महसुस गर्छु म त्यहाँ, त्यही भएर बार बार म त जान्छु। 5 वर्ष भइसक्यो त्यो ठाउँ गइराखेको। अब भक्तजनहरूलाई चाहिँ अलिकति वातावरण राम्रो भइदिएदेखि चाहिँ जाने आउने बाटोहरू बनेदेखि चाहिँ राम्रो हुन्थ्यो। अहिले भोटेकोशी गाउँपालिका प्रमुखज्यूलाई पनि राखेको छु यो कुरा, उहाँहरूले पनि धेरै लागि पर्नु भएको छ यो कुरामा। अब त्यहाँ चाहिँ आमाको आदेश चाहिँ त्यही छ, मलाई मान, म सिन्धुपाल्चोक चाहिँ राम्रोसँग बचाउँछु भन्नुभएको छ। मलाई त यही हो, त्यहाँ सबै सिन्धुपाल्चोकवासीको राम्रो होस् भन्ने उसले नै गएको, मेरो परिवारको राम्रो होस् भनेर चाहिँ मैले कदापि गएको होइन त्यहाँ। त्यहाँ चाहिँ आमाको आदेशले नै मलाई तिमी यति दिन अन्न नखाऊ, यसरी बस, यो गर, मलाई पञ्च स्नान गराऊ भन्नुभयो। त्यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ कि पहिला म जाँदाखेरि अवस्था कस्तो थियो माको, अनि जब स्नान गर्न थालेपछि एकदम पुरै कालो शरीर भएर आएको थियो। त्यो मूर्तिहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यस्तो शक्ति स्वरूप उहाँको फेर्दै आएको थियो कि साक्षातमा पुग्नु भएको थियो। अब के राख्नु भन्नु, अब धर्मको विरोध गर्नलाई चाहिँ अब गर्नेहरूको पछि पनि छैन। अब अहिले म तपाईँलाई त्यहाँ देखाउँथेँ होइन, डक्टर, इन्जिनियर, नर्सलाई पनि भगवान् सवार भएर बोल्न थालिसक्यो। अब हामीलाई गाली चाहिँ कसले गरिरहेको छ मलाई थाहा छैन। अस्तिको भिडियोमा पनि हाम्रो लक्ष्य भनेको माता माना, गुरु माना, यसरी चाहिँ हामीलाई मान्नै पर्छ। हाम्रो त्यो उद्देश्य होइन, हाम्रो पनि केही भूमिका होला होइन, अपमान गर्नु भएन। तपाईँहरूको पनि हाम्रो समाजै यहाँ छ त तपाईँले कसको अपमान गरिराख्नु भएको छ त? म त्यो प्रश्न एउटा उठाउन चाहन्छु। किनभने कुल पितृ बकेर शरीरमा बोलाएर मानेरै बसेको समाज हो। आज किन यिनीहरू चाहिँ कि यो समाज यो ठाउँकै नहुन पर्यो, त्यति बिना गाली गर्ने, गाली गलोज गर्ने होइन, यसमा चाहिँ दुःख लाग्छ। हाम्रो उद्देश्य भनेको आफ्नो धर्म संस्कार बचाउनुपर्छ र हाम्रो नेपालीपन हिजो जे थियो नि त्यसलाई जोगाउनुपर्छ, त्यति हो।